लोकल कुखुरा तयार हुँदैछ। यहाँ हाम्रो अर्ग्यानिक लोकल भालेहरू चाहिँ दुईटा ड्याम्मै भइसकेको छ। अब चाहिँ यसलाई काटकुट गरेर भातभुत गरेर खाने हो। तपाईहरुले खानुभएको छ कि छैन होला? यसरी एकैचोटि दुईटा। यता चाहिँ शिवराजले बनाइदिनु हुँदैछ। पोलपाल चाहिँ मैले नै गरेको, काटिदिनु हुँदैछ। अब पकाउनु चाहिँ म। यो चाहिँ हाम्रो गाईको बिउ साथीहरू। अहिले चाहिँ हाम्रो गाईमा को पनि छ हामी।
मही त उमा त थियो दाजु, हल्लाएर खान्छ दही जस्तो भएको रहेछ।
हाम्रो चाहिँ धमाधम खाना खानु सुरु भयो। यता छ मन्जिल।
के चाहिँ?
त्यत्रो खोर्सानी खाएको पिरो भएन।
मही।
सेवा नमस्ते सम्पूर्ण मेरो फ्यामिलीहरूलाई फेरि पनि welcome छ। म चाहिँ निशाना राई। सधैँ चाहिँ आज पनि नयाँ दिन भिडियोको सुरुवातमा आइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। अनि त्यस पछाडि हजुरहरूकोतिर मौसम के कस्तो छ? हाम्रोतिर मौसम भन्नुहुन्छ भने चाहिँ साथीहरू यस्तो, यो चाहिँ अहिले 10-11 बज्नु लाग्यो। अहिले मौसम भन्नुहुन्छ भने चाहिँ कुहिरो जताततै कुहिरो लागेर घाम नलागेको अवस्था भइरहेको छ। अनि साथीहरू म चाहिँ यसो हिँड्दै हिँड्दै यो चाहिँ देख्न सक्नुहुन्छ खरबारी। यसलाई चाहिँ भन्छ खरबारी साथीहरू। यो खर चाहिँ हाम्रो माघ फागुन हिउँदाको गाई भैँसीको घाँस है। यो चाहिँ साथीहरू सबै पहिले पहिले चाहिँ यो खरले घर छाइन्थ्यो। आजभोलि त खरको सिस्टम हराइसक्यो, एका दुई मात्रै छ, प्राय चेदारकै छाना छ। अनि त्यस पछाडि आज अनि म चाहिँ खर काट्नु जाँदैछु, सघाउनु भनौँ न पर चखिया। अनि माथि काकीहरूको खर काट्नु छ आज चाहिँ। अनि म पनि जाँदैछु। सास भरेर बोल्नै भएन, चखियातिर लाग्यो है त साथीहरू। हैया फुलहरू जङ्गलमा यति धेरै फुलिराखेको छ। लेकतिरको भैँसीहरू चाहिँ यसरी चरिराखेको छ। बेसीतिर बाटो बर्खामा चाहिँ लेख निकाल्नुहुन्छ। अहिले चाहिँ त्यो वस्तुहरू चाहिँ बेसी झारिसक्नु भएको हुन्छ। अनि हामी चाहिँ स्थानीय यहीँनिर लेखको मान्छे चाहिँ यसरी भैँसीहरू सुक्खा के छ र है साथीहरू, यस्तो सुक्खा छ, त्यही पनि यसो अल्मलिँदैछ। हाम्रो कता आमाले लानुभयो। जाँदैछु चखिया जाने बाटो चाहिँ हाम्रो यता छ। हामीले खर काट्ने खरबारी चाहिँ यता छ।
पर पुगेपछि पो सम्झ।
काटेर यति त्यहाँदेखि हामीले काटेको, काट्दै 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 यहाँ हामी चाहिँ आइपुगेको छौँ। उता मन दिदी सर्की सर काट्नु हुँदैछ,
यो मसिनो चाहिँ मजाले खान्छ तर ढिलो है।
यता काकीले मुठा कस्नु हुँदैछ।
किन के ढिलो?
यता अब काट्नुपर्ने छ।
काट्नु चाहिँ ढिलो नि,
घाँस चाहिँ मजाले खान्छ।
खानु चाहिँ मजाले खान्छ नि। उपर काट्दै थियो अघि छोडेको मैले मसिनो।
यो सिजनमा चाहिँ यसरी खरबारी चाहिँ खर चाहिँ हामी काटेको काटेकै गर्छौँ।
खर चाहिँ यसरी काटेर यसरी मुठा कसेर
म चाहिँ फेरि यस्तो मसिनो काट्नु मन लाग्छ
हात छिनाउँछ है।
यसरी मुठा कम्ता छिटो फेरि काट्नु हुँदैन। अनि यसरी कसेर घाम लागेपछि सुकाएर, आज चाहिँ घाम चाहिँ लागेको छैन, यसरी काटी ओरी सुकाई ओरी त्यस पछाडि यहाँ तल चाहिँ राख्नु हुँदैछ काकी र भाइले।
मनुकाङमा हो नि त।
हामी चाहिँ काट्दैछौँ।
त्यहाँ पर
यहाँनिर यो चाहिँ पछिको लागि, हिउँदाको लागि।
अस्ति त्यहाँ कसले काटेर त्यत्तिकै नाक बनाएछ ल।
यो चाहिँ माघ फागुन वैशाख जेठसम्म चाहिँ यसरी सुरक्षित गरेर चाहिँ राखेको। यो चाहिँ पानीहरू आउँदा भिज्छ ओर्छ भनेर चाहिँ यसरी राखिवरी चाहिँ भोलि पर्सि जाडोमा दिने। मान्छेले जाडोमा मकै खाए बराबर यो चाहिँ खर गाईबस्तुको लागि चाहिँ चिसोमा एकदम राम्रो हुन्छ। अनि यहाँनिर काकी र भाइले चाहिँ झुन्डाउनु हुँदैछ।
उता मुख पार्नु न काकी, उता मुख पार्नु।
टेम्के चाहिँ आज अधेरो छ, कुहिरो बसिराखेको छ। हामीले चाहिँ यहाँदेखि काट्दै राखेँ, पल्लो छेउ सकेर फेरि यता अब माथिल्लो करा बाँकी छ काट्नु चाहिँ।
होइन गाइसहरू
अब हिउँ पर्ने बेली हुँदैछ नि त।
यसपालि त हिउँ पर्छ जस्तो छ।
कति वर्ष भयो, 3-4 वर्ष भयो होला नपरेको।
हाम्रो सानो नानी थियो त्यति बेला
4 वर्ष जति भयो होला है नपरेको। भान्जा कति 6-7
चौबिसको त छ पुरा लाग्छ।
जम्मा हामी चाहिँ 5 जना भइसक्यौँ काट्दा काट्दै। अब चाहिँ कोही बाँध्ने कोही काट्ने।
सपनामा पनि खरै काटेको पो देख्दै थियो नि।
भुल लगाउँदा पनि हुन्छ होला। त्यो उमा भए पनि जान्छ भनेर हौ, जेठीमा लगाएर हिँडेको।
साथी होस् न गर्नु।
अब हिँड न भात पकाउनु। के छ हौ?
यता आउनुहोस् भाइ, अलिक
पुरान पनि
सुकाउनु हुँदैन भाइ,
अलिक आउनु।
दाजुभाइहरूको गफ हो, सानो हुँदा गफ लाउँदै दिँदो रहेछ गफ लाउँदै
त
गफ लाउँदै लाउनुहुन्छ। म त
पछि कहिले चाहिँ 2 दिन चाहिँ छिटो पठाउनु। हिजो
यहाँ छ त।
किन छैन खानु
के लगाउनु?
नगएर त ताक्छ नि है, ताक्छ नि, ताक्छ नि, भर्खर उठेको छैन। छ, चुला पनि छ। किन नुन किन दुखेको भनेर किन दुखेको त्यो धोकेर जाडोमा हिजै बोकेर माथि लगेको, अघि भएको एक टाइम गर्नु।
पुस्दै त हो चुला। अनि आखिरी झर्नु नि थियो अनि तातोमा पनि
अनि बिहान माथि भने यताउति गर्दै माथि
अनि
तातो भएको तातोमा त अघि उनी थिएन, पानी दिएको छैन कि के भन्छ।
यो त पातला पो मासु खानु
हो बोक्नु चाहिँ छ हौ, पानी अब
काङ्गीको सब्जी चाहिँ खान सक्नुहुन्छ बेसी बेसी के बेसी त
मजाको भएको छ हो, मेरो होइन।
राम्रो मासुसँग बनाउनु चियाको बेलै राम्रो हुन्छ नि, बेलामै
कहाँ मर्यो सोचेर काट्नु, ए साह्रो खोज्नु गएको नि।
के साह्रो गर्नु अहिले त बारी मान्छे होला र
अनि खरबुजा पनि ऊ
एक सास लगाएर राख्नु होइन।
अर्को त छोरीलाई पनि भएन हौ, होइन माथि 40-50 जना थियो होला घन्टीले
जम्मै
अलिक छ नि गोरुले सुलु सुलु तलबाट घरबाट उता गएर अघाएर सुलु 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 झर्छ एउटा गोरु।
सल्लुजाको पनि त्यही खान्छ, उही गोरु पस्छ अस्ति निस्केर हिँडेछ नि,
यसोमा के छ
भेटेको चाहिँ छैन होइन, त्यो खरबुजाको पत्ता सत्ता खाएर निस्केर हिँडेछ।
पत्ता होइन, अब त दाना पो त खोज्दै पत्ता चाहिँ अलग्गै। अनि 4 बजीतिर ढक्ला ढक्लै गर्दा गर्दा कुटीको खायो अनि निकाल्छ।
हाम्रो
पिरो पानी खेदेर पुऱ्याएको 8 बजी आइरहेको र फेरि आयो।
हाम्रो पनि खरबुजै त्यही खान्छ
एक दिन घन्टीवालीहरू पनि कति गएर त
घन्टीवाली सानो
घन्टी भेट्यो, घन्टी नै थिएन पत्ता एउटालाई नि
दुइटालाई नै लगाइदिएको मान्छे, दुइटालाई पनि लगाइदिएको, अनि एउटा त छैन, एउटा बिहान खाएर
दुइटै पानी त परेन
यहाँ चाहिँ हाम्रो जाडोमा लोकल कुखुरा तयारी हुँदैछ। यहाँ हाम्रो अर्ग्यानिक लोकल भालेहरू चाहिँ दुईटा ड्याम्मै भइसकेको छ। अब चाहिँ यसलाई काटकुट गरेर भातभुत गरेर खाने हो। म चाहिँ आज सघाउनु गएको थिएँ, गइवरी आएर चाहिँ दुईटा भाले चाहिँ हामीले काटिसकेको छौँ। भाले र पोथी छ। जाडोमा तातो सुप खानुपर्छ नि त, सुप होइन यसको अब ग्रेभीदेखि सबैको हुन्छ होला। यहाँ चाहिँ हाम्रो छ तिते। तितेको लागि चाहिँ यहाँनिर तयार गरिसकेको छु, केलाएर बनाएर यतिको भए हुन्छ। जाडो छ, घाम लागेको छैन आजभोलि। ल हाम्रो भाले र पोथी चाहिँ सुरु भइसक्यो। तपाईँहरूले खानुभएको छ कि छैन होला? यसरी एकैचोटि दुईटा। यता चाहिँ शिवराजले बनाइदिनु हुँदैछ। पोलपाल चाहिँ मैले नै गरेको, काटिदिनु हुँदैछ। अब पकाउनु चाहिँ म तयार हुनुपर्नेछ।
कहाँको हो चिन्ता।
वेट, अब चाहिँ पकाउने हो। एक थाल भयो। यहाँनिर चाहिँ मैले कराई बसाइसकेको छु। यो चाहिँ हाम्रो गाईको बिउ साथीहरू। अहिले चाहिँ हाम्रो गाई मात्रै छ नि त घुम्नु। फेरि हामी चाहिँ यसरी घुम्नलाई चाहिँ अलिक सुस्ता लिँदैन भनौँ।
अलिक सानो सानो नानी, अझै सानो हो भने है।
अझै सानो।
पहिला पात।
हाम्रो यही अलिकति जिरा अनि लसुन अदुवा यति नै हुन्छ है साथीहरू। यहाँ चाहिँ हाम्रो कालो लुइचे भाले हजुरहरूले चिनिहाल्नुभयो होला। यदि चिन्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला। हाम्रो दुईटा सानो भालेहरू काटीओरी पकाइसक्यो भन्दा हुन्छ साथीहरू। अब चाहिँ हामी खाना खानेछौँ। हामी चाहिँ सबैजना भेला भएको छौँ। यहाँ चाहिँ हल्का मुला पनि मैले लाउने भनेर चाहिँ यहाँनिर लाउँदैछु।
मासु, कुखुराको मासु हुँदी चाहिँ यस्तो मुला पनि मिठो लाग्छ।
मही त उमा त थियो दाजु, हल्लाएर खान्छ दही जस्तो भएको रहेछ।
एउटा बोटको मलाई चाहिँ
त्यो मजाले तोलन हल्लाउनुपर्छ दाजु, अनि मात्र हुन्छ।
हाम्रो चाहिँ धमाधम खाना खानु सुरु भयो। यता छ मन्जिल डन। भात कस्तो छ मन्जिल? सुप्रिम खोर्सानी खानु लाग्यो, खाइदेऊ सुप्रिम, खाऊ न
मलाई दिएन।
बाबा खानुहुने अरे, तिमी पनि खाइदेऊ हस्। लु दालमा पनि खाऊ।
खतरा।
मधेसबाटै झिकाएको कि कहाँबाट झिकाएको माथि
मधेसबाट झिकाउनै पर्दैन नि।
के चाहिँ
खोर्सानी?
हजुर
त्यत्रो घटानी खाएको पिरो भएन।
मै खाउँ ल हौ, त्यो साथी लाग्दैछ। दालमा उता खानु। दाल पो त होइन।
यहाँ चाहिँ छ हाम्रो मासु र भात, यता छ दाल। अनि चाहिँ अब म खाना सबैजनालाई दियो अरे, म चाहिँ खाना खाने बेली भयो। अब चाहिँ खानु थालेँ साथीहरू। बोटको चाहिँ यत्रो छ, यो चाहिँ यसमै मैले थपेको र यसमै खाइदिएको हो। यता छ खुट्टादेखि सुरु गरिन्छ, खाएँ साथीहरू।
के अरे है?
म चाहिँ जाडो मौसममा चाहिँ यसरी अर्ग्यानिक लोकल भनौँ न साथीहरूले कतिपयले त चिनी पनि सक्नुभयो होला, यदि चिन्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला है। अनि त्यस पछाडि दुईवटा लोकल चाहिँ हामीले सघाउनु गइवरी आइवरी चाहिँ काटकुट बनाइवरी चाहिँ मैले चाहिँ पकाएर पनि यसरी गमका गम आफ्नै हातले पकाएर यसरी बसेर सबैजनालाई दिइसकेवरी चाहिँ म चाहिँ खानु बसेको छु साथीहरू। मिठो छ भन्दै खाँदैछु, जाडोमा तातो तातो भन्दै खाँदैछु साथीहरू। खानुमा म चाहिँ व्यस्त छु। अनि यस्तै हो साथीहरू गाउँघरमा चाहिँ है। अनि केटाकेटीसँग यसरी नै बित्दैछ मेरो दिनको दिनचर्याहरू। मेरो दिनको दिनचर्याहरू हजुरहरू समक्ष देखाउनु पाउँदा चाहिँ मलाई नि एकदम खुसी लाग्छ। आज धेरै साथ सपोर्ट माया हौसला दिनुहुन्छ भन्ने आशा गरेको छु। अनि मेरो च्यानलमा सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि यस्तै भिडियोहरू ल्याउने छु। त्यतिन्जेलसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै फेरि पनि धन्यवाद। एउटै शब्द धेरैचोटि दोहोरिनु पनि सक्छ साथीहरू। म चाहिँ बोल्ने ढङ्ग रङ्ग केही छैन मेरो चाहिँ, यसो अलिअलि भिडियो चाहिँ बनाउँछु है। अनि साथीहरू सधैँ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। मेरो भिडियो बेलुकाको 6 बजी हेर्नु नछुटाउनु होला, हिँड्नु नछुटाउनु होला साथीहरू भन्दै आजलाई बाई बाई। मलाई यहाँ नानीले चाहिँ साह्रो ल्याङ गर्दैछ के साथीहरू। आजलाई चाहिँ बाई बाई सानो, बाई बाई गर सुप्रिम, बाई बाई। फेरि हामी भेट्ने बाचाको साथ हामी चाहिँ हजुरदेखि छुट्टिनु चाहन्छौँ। बाई बाई। धेरैचोटि भनिसकेँ साथीहरू, तपाईँहरूले बाई बाई नै भन्नु भएन। यति चाहिँ मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त भन्दै बिदा हुनु चाहे साथीहरू।